अन्तत आयुष सिंह ठकुरी र उनकी आमा नानु ठकुरी बीचमा आएको दरार टुङ्गिएको छ। आमाले आफ्नो छोरालाई आफूले पुरा भिडियो नहेरी सानो क्लिप हेरेको भरमा आफू आक्रोशित भएर बोलेको भन्दै माफी मागेकी छन्। जे भए पनि ऊ सानै छ, बोल्ने क्रममा भावनामा बगेर के के बोल्यो होला, त्यसैलाई लिएर तपाईहरूले त्यो सङ्घर्ष गरिरहेको छोरालाई यतिसम्म गाली गरेर गिराउनु भयो कि त्यो देख्दा मेरो मन साह्रै नै रोयो। त्यसकारणले ऊप्रति भएको नकारात्मकताको लागि म माफी माग्न चाहन्छु भनेकी छन्। मलाई माया गर्ने बहानामा मेरो छोरालाई गाली नदिनुहोला, ऊ पनि मेरै रगत हो भन्दै सबै सामु टिकटक लाइभमा आएर आग्रह पनि गरेकी छन्।
विभिन्न कुराहरू विभिन्न बहसमा चलिरहेको छ। सामाजिक सञ्जाल एकदम तताइराख्नु पाएको छ, किनभने मैले कतिपय प्रक्रियाहरू दिनुहुन्थेन, मैले अहिले सबक सिक्दैछु। किनभने क्विक रियाक्सनले चाहिँ त्यसको एकदमै ठुलो असर गर्दो रहेछ। कुनै कुराहरू नबुझेर एउटा सानसानो क्लिपलाई हेरेर मैले भने नि, कतिपय कुराहरू फास्ट रियाक्सनले गर्दा म आफैलाई आफ्नो छोरालाई मृत्युसम्म मृत्युतुल्य बनाएर हार्दिक श्रद्धाञ्जली दिन सक्ने, पुर्याउन सक्नेमा म आमा परेकी छु। किनभने त्यो दिन मैले फुल भिडियो हेर्नु पर्थ्यो, आवेगमा आएर मेरो छोराको फुल भिडियो हेर्न नभ्याएर विभिन्न व्यक्तिले इनबक्स गरेको भरमा आज म आफैले मेरो छोरालाई गाली खुवाउन बाध्य भएकी छु। यसको लागि मेरो छोरामाथि पर्न गएको असरको लागि, मेरो छोरालाई परेको असर, मेरो छोरालाई गरेको गाली, हजुरहरूले त यति माया गर्ने छोरालाई यस्तो गाली गर्नुभयो कि कुन दिन यसको आमाले यो क्लिप बनाउला र कुन दिन यसको सत्तो सराप गरौला भनेर। यो भनेको त मेरो छोरालाई गाली गर्नु भनेको त हजुरहरू त मेरो छोरालाई त पहिल्यैदेखि यति माया गर्छिन्थ्यो, तर यतिखेर म बोल्दैमा बरु मलाई नै हजुरहरूले त यस्तो किन बोलिस् भनेर जतिसुकै गाली दिइसकेको भए पनि म पचाउन सक्थेँ, किनकि म आमा हुँ नि त, मेरो त यस पनि छ पचाउन सक्ने। त्यो बच्चाले एउटा कुरा बोल्छु, एउटा कुरा जनताहरूलाई, हाम्रो टिकटक फ्यामिलीहरूलाई सुनाइदिन्छु भन्नु खोज्दाखेरि अर्को कुरा पर्न गएको हुँदाखेरि सायद त्यही पर्न गएको हुनसक्छ। बच्चा हो, बच्चाको एजले भ्याएन होला, केही कुराहरू बोल्न खोज्दाखेरि अर्को कुरा पर्न गएको हुनसक्छ। अहिले आएर मेरो छोरालाई खसाल्ने बहानामा मलाई सिम्प्याथी नदिनु होला, किनभने म सिम्प्याथीको लागि कहिले पनि आएको छैन टिकटकमा। तपाईँहरूले बारम्बार सुरुदेखि नै, जुलाईदेखि म टिकटकमा आउँदादेखि नै तपाईँहरूले मलाई भनिसकेको थियो नि त छोराको खेदो गर्न आइस् भनेर। मैले बारम्बार भने मेरो छोरो बाहेक मेरो कोही पनि छैन। को थियो त मेरो रगतमा? पहिलोपट्टिमा मेरो छोरो बाहेक मेरो को थियो र? एउटा छोरो मात्रै थियो मेरो, अरू त हुन्छन् नि, सबैजना हुन्छन्, सबैको हुन्छन्, तर मेरो छोरो बाहेक को छ? उसको बाहेक, म बाहेक पनि उसको को छ? कोही पनि छैन। आज मेरो छोरोले भन्न खोजेको एउटा मुखबाट बोलियो एउटा कच्चा उमेरले पक्का काम गर्छु भन्दा भन्दै, तर पनि त एउटा उमेरको प्रभाव हुन्छ नि, त्यो उमेरमा मान्छेको बच्चाहरू कहाँ के गरिबस्या हुन्छ, तर उसले आफ्नो लाइफ सेटल गर्दै जाने क्रममा आज आफ्नो आमालाई केही कुराहरू भन्छु भन्ने क्रममा उसले केही कुराहरू नभएको होइन कि भएको कुरालाई पनि उसले राम्रोसँग कुरा गर्छु भन्दै जाने क्रममा उसका केही कुराहरूलाई हजुरहरूले बङ्ग्याएर भन्दाखेरि उसलाई पर्न गएको असर कति होला? मैले मान्छेले त्यो एजमा गरे प्रगति आफ्नो ठाउँमा छ, उसलाई भगवान्ले माथिबाट जे लेखेको हुन्छ त्यसले गरेको उसको प्रगति पनि लेखन त पनि हो। हजुरहरूको माया पहिलो कुरा हो मेरो छोरालाई। जे माया हिजोका दिनमा गरिराखेको थियो, मैले बारम्बार भने पहिलो व्यक्ति आयुष ठकुरी थिएन भने आयुष ठकुरीको आमा यहाँ हजुरहरूले चिन्नुहुन्थेन होला। पहिलो कुरा म यो प्रस्ट्याउन चाहन्छु। दोस्रो कुरा के भने मलाई माया गर्ने बहानामा हजुरले मेरो छोरालाई रिप लेखेको भरमा म हजुरहरूको मायालाई अँगाल्न सक्छु? हजुरहरू त कहिले यो होला र कहिले मेरो छोरामाथि खन्युला भनेर हजुरहरू त वेट एन्ड सीमा पो बसिराखेको रहेछ त। मेरो छोरालाई माया गर्ने मान्छे हजुरहरू नै होइन। आज मैले मेरो छोराको कुराको रियाक्सन गरेँ भन्दैमा, उसको कुराको रिप्लाई गरेँ भन्दैमा हजुरहरू त्यो माथि खनिने होइन नि त। आमा हो नि, आमाले त्यो कुरा सहन सक्छ? म खुसी हुने आमा होइन। हो, मेरो ठाउँमा त यति धेरै ताली बज्यो भनेर नाच्ने आमा होइन। मेरो छोरामाथि जहिले सुकै जस्तो सुकै अप्ठ्यारो पर्छ त्यसको अगाडि एउटा तरबार बनेर उभिने आमा म पनि हो। म त्यो आमामा पर्दिनँ कि मेरो छोरालाई गाली दिएर म रमाएर हिँड्ने आमा होइन। म मेरो छोराको केही कुराले गर्दा तपाईँहरूले गाली गलोज गर्नुभएको छ, त्यो आमाले कहिले पनि सहन सक्दैन र सहन्न पनि। किनभने मेरो छोरालाई पनि म यहीँबाट के भन्न चाहन्छु भने तिमी एउटा सच्चा इमान्दार राष्ट्रसेवकको छोरा पनि हो। म अहिले जागिर नखाए पनि म नेपालको एउटा राष्ट्रसेवक थिएँ, तिम्रो बाबा पनि एउटा राष्ट्रसेवक भइसिन्थ्यो। तिमी एउटा राष्ट्रसेवक देशभक्तको एउटा सच्चा योद्धाको छोरा हो। तिमी कहिले पनि नडगमगाउनु, तिम्रो आमा सधैँभरि तिम्रो साथमा हुनेछ। तिमीले नसोच्नु कि मैले आमालाई कहिलेकाहीँ मैले के भन्न खोजेको थिएँ अर्को कुरा बिग्रियो, मेरो आमालाई चित्त दुख्यो होला। चित्त दुखेकै हो, एउटा क्लिपले दुखेको हो छोरा। मैले कुनै पनि फुल भिडियो हेरेकै थिएन छोरा, आवेगमा आएर मैले गरेँ, तिमीलाई भने। त्यो भनाइले तिमी माथि पर्न गएको असरले म सबै मैले राखेको कुरालाई चाहिँ सबै माफी माग्न पनि चाहन्छु छोरा। तिम्रो लागि तिम्रो आमा जस्तो सुकै परिस्थितिमा पनि झुक्न तयार छ, तिम्रो आमा जस्तो सुकै परिस्थितिमा पनि तिमीलाई अगाडि बढाउन जे कुरामा पनि तयार छ। तिमी कहिले पनि नडगमगाउनु। तिम्रो आमा त हिजोको दिनमा कुनै समाजसँग डगमगाएन भने तिमी अहिले तिमीले एक शब्द कहिलेकाहीँ आफूलाई एउटा भन्छु अर्को पर्न गएको शब्दमा चाहिँ तिमी चुक्यौ होला, तर त्यो कुराले चाहिँ तिमी कहिले पनि नडगमगाउनु, किनकि तिमी एउटा सच्चा देशभक्तको छोरा हौ।
तिमीमा त्यो देशभक्तको रगत छ, त्यही भएर तिमी कसैको पनि झिना मसिना कुरामा लागेर, आमालाई दिएको सिम्प्याथीको कुरामा लागेर तिमी चाहिँ कहिले पनि नगगाउनु, तिमी अगाडि बढ्नु। तिम्रो आमा सधैँभरि तिम्रो साथमा हुनेछ छोरा, सधैँभरि साथमा हुनेछ। तिमी कहिले पनि नडगमगाऊ, शिर ठाडो पारेर जाऊ, सधैँभरि तिम्रो आमा अगाडि लागेर तिम्रो आमा सधैँभरि छाया बनेर आउनेछ। तिमी कहिले पनि नहडबडाउनु छोरा।